तिमीले मलाई साँचो माया गर्छौ त?
आफूलाई भन्दा बढी गर्छु।
झुटो बोलेको त छैनौ नि? मलाई माया गर्छु भन्ने बाहिर अरू कसैलाई त डुलाएको छैनौ नि?
के भनेको तिमीले? यदि मेरो बाहिर कोही भएको भए म तिमीलाई रात दिन समय दिन सक्थेँ र? बरु मैले तिमीलाई भेट्न बोलाउन खोज्दा तिमी आउँदैनौ, काम छ भन्छौ, त्यसै मन परी बोल्छौ।
सरी, नरिसाउ न, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ, त्यसैले त डर लाग्छ।
किन डराउनु पर्यो? म पनि त तिमीलाई साँचो माया गर्छु। तिमी बाहेक यो मनमुटुमा अरू कसैलाई राख्न सक्दिनँ।
I love you सानो।
Love you too. बरु जाउँ हिँड नास्ता खान, साह्रै भोक लाग्यो।
हुन्छ।
सरी। ओ भाइ, के हो, आँखा हेर्नु पर्दैन? सरी दाइ। Sorry aunty.
तिमीहरूको नियत मलाई राम्रोसित थाहा छ। जानी जानी ठोकिन्छस्, अझ अन्टी भन्छस्। म अन्टी जस्तो देखिन्छु?
भइगयो, छाडिदेऊ भाइ, जाऊ तिमी।
किन छोडिदिनु भएको त्यसलाई? अन्टी रे। के म अन्टी जस्तो देखिन्छु? भन्नुहोस् त। बोल्नेको शैली पनि छैन।
किन रिसाउँछौ सानो सानो कुरामा? तिम्रो लागि म छँदैछु त। जाऊ हिँड।
संसार पनि विचित्र पो छ। आन्टी भन्दा झापड भेट्नुपर्ने।
ओ my God, Prakash,
कसरी थाहा पाइस्? यतिका वर्षपछि आउँदाखेरि पनि तँलाई मैले झुक्काउन सकिनँ त।
ए प्रकाश, त मेरो दिमागमा होइन मनमुटुमा छ। थाहा नपाउने कुरै भएन नि। अरू सुन, तेरो खबर के छ?
मेरो सब ठिक छ यार।
ल दाइ, म निस्किन्छु, आउनु सर, बस्नु।
अरू सुन, के छ तेरो हालखबर?
मेरो सब ठिक छ यार। तँलाई साह्रै भेट्ने मन थियो, घर जाने बित्तिकै सामान राखेर तँलाई भेट्न आएको यार।
त्यसो भए भोक लाग्यो होला, हिँड्जाम खाजा खान।
छैन, खाना खाएर पार्क हुँदै आएको थिएँ, पार्कमा अचम्मको घटना देखेँ यार।
अचम्म के भयो त्यसमा?
आन्टी भन्यो भनेर मजाले झापड पनि हान्यो र त्यसैमाथि मनभरि गाली पनि गर्यो। धन्न त्यसको बोयफ्रेन्ड ठिक रहेछ, त्यो केटालाई पठाइदियो।
त्यो केटीको चाल ढाल आनी बानी सोच विचारै ठिक छैन, छोरी कुरा। अनि त एक्लै आएको कि बालबच्चा सबै लिएर आएको?
होइन, म एक्लै आएको, सपरिवार त अब अर्को साल ल्याउने हो। मलाई तेरो चाहिँ साह्रै पिर परेको थियो, बिहा गरेछस्, खुसी लाग्यो।
तँलाई मेरो बारेमा सबै कुरा थाहा छ। आमा हुनुहुन्थ्यो, उहाँले पनि छोडेर जानुभयो। अनि दुःख सुख गरेर बिहे गरेँ।
राम्रो गरिस्। अनि भाउजूको दर्शन गराउने होइन त?
आज सँगै घर जाउँला, अनि भेट भइहाल्यो।
कहाँ हुनु, त्यो पनि खाली हात हुँदैन, भोलि गिफ्टसहित आउँछु।
गिफ्ट पर्दैन, यतिका वर्षपछि भेट भइहाल्यो, आज सँगै खाना खानुपर्छ, बुझिस्?
कहाँ खाली हात जानु, पहिलोचोटि भेट हुँदाखेरि पनि खाली।
ए हुँदैन, आज सँगै बस्नुपर्छ।
आज हुँदैन, बरु म भोलि बिहानै आउँछु, खाना बनाएर अहिले म जान्छु।
बस न बस, आएको एकछिन भएको छैन।
होइन, मलाई पनि जान मन कहाँ छ र? आउने बित्तिकै तँलाई मैले भेट्न आएको हो। घरमा बुवा आमालाई भेट्नु छ, इष्टमित्रलाई भेट्नु छ, घरमा पनि बस्नु पर्यो। त्यो भोगनमा आज म जान्छु, भोलि म छिट्टै आउँछु, त्यसपछि त मेरो बासै तँसँग हो त।
ल ल, भोलि खाना खाने गरी आइज है त।
हुन्छ हुन्छ, ल ल, अहिले गएँ है त। ल
हस् ल। बुढी साथीहरू नसुन्नु ल, एकदम मेरो साथी आउनेछ, आज खाना पकाउनु पर्छ ल।
आफूलाई त खाना धौधौ भइरहेको छ, फेरि किन साथी बोलाउनु पर्यो?
धेरै नबोल, चुप लागेर खाना बनाउनु छ। मेरो साथी आउने बेला भइसक्यो होला।
हे जहिले नि एक दिन होइन दुई दिन होइन, जहिले पनि किचकिच किचकिच।
कहिल्यै बुझ्ने भएन यार।
हरि,
के प्रकाश आइस? ल आइज नि। यार भरोसा कहाँ बुझेको त?
सरी यार, बाटोमा आउने क्रममा भाउजूलाई एउटा सानो गिफ्ट किनिदियो भनेर किन्दाखेरि ढिलो भयो, माइन्ड नगर न।
ए म त कतै के भएछ कि मेरो साथीलाई भएछ आइन भन्दै घरि हेर्दै मोबाइल हेर्दै बसेको गरेको।
त्यस्तो होइन। अनि भाउजू कता जानुभयो? भाउजूलाई देखाउने होइन त?
ए देखाइहाल्छु नि मेरो साथी, खाना पकाउँदैछ, म लिएर आउँछु है।
ल ल ल, भाउजूलाई नि यसो हेर्नु पऱ्यो नि।
बुढी
हजुर भन्नुहोस्।
खाना पाक्यो?
अँ पाक्यो, अब आफै ल्याएर खिलाउनुहोस्।
धेरै ठुलो स्वरले नबोल, साथीले सुन्यो भने मन दुखाउनु। साथीले भाउजूलाई भेट्नु भनेको छ, एकछिनमा आऊ ल।
ओ मेरो साथीको बुढी यो नक्कली पो परेछ त। मेरो साथीले नराम्रो दुःख पाउने भयो, धोका हुने भयो मेरो साथीलाई। यसलाई त मैले अस्ति त्यो पार्कमा एउटा पातर केटासँग हिँडेको पो देखेको थिएँ मैले। ल हेर मेरो साथी, अब मेरो साथीलाई बचाउनै पर्छ। त्यो साथीलाई यो कुरा कसरी बताउने? उसले विश्वासै गर्छ कि गर्दैन, विश्वास नगर्न पनि सक्छ र मलाई साथीले नराम्रो पो सोध्छ कि। तर यो राक्षसनी जस्तो नक्कलीको हातबाट मेरो साथीलाई बचाउनै पर्छ। दिमाग लगाउनै पर्ने हुन्छ।
परे छैन मलाई कसैले भेट्न, भेट्ने न्यु पारे खाना भनेर आएको होला नि, आफै लगेर घिचाए हुन्छ।
के भनिस्?
आज तिमीले हात पनि हाल्यौ है मलाई।
तँ जस्तो घिनलाग्दो सोच भएको मान्छेसँग कसरी बस्न सक्छु? मैले नबुझ्ने साथीले के के सोच्यो?
जेसुकै सोचोस्, मलाई के मतलब।
हे भगवान्, यस्तो कारणले गर्दाखेरि मेरो साथी पनि मसित नबोलेको दिमाग खराब छ।
बुढा के भयो हजुरलाई?
के भयो तँलाई थाहा छैन? तेरो कारणले गर्दाखेरि मेरो एकदम हितैषी म साथी मसित नबोलेको। बस त एक्लै, म पनि गएँ मेरो साथीको।
टी सर्ट त लाएर जानु।
लाउन टिसर्ट सिसर्ट नफेल्न। प्रकाश, मलाई थाहा थियो त यहीँ आएको हुनुपर्छ भनेर। सरी यार, मैले अन्जानमा तेरो मन दुखाउन खोजेँ, सरी।
छैन रिसाएको, एउटा कुरा भन्नु मन थियो, तर
तर के प्रकाश?
तैँले बुढी छाड्नुपर्छ।
तँ यो के भन्दैछस्?
हो यार, ऊ तेरो लायकको छैन, किनकि त्यसको बाहिर अफेयर चलेको छ।
प्रकाश, तँलाई मुख सम्हाली बोल। मेरो बुढीलाई नदेखिकन यत्रो ठुलो आरोप लाउँछस् तैँले?
मलाई थाहा छ तैँले बुढीलाई साह्रै माया गर्छस्, तर सत्य कुरा यही हो, तेरो बुढीको बाहिर अफेयर छ। सुन मेरो कुरा राम्रोसँग। हेलो, के भयो? यो सुनसान ठाउँमा एक्लै देख्छु त।
के भएको छैन, तपाईँको पहिलोचोटि देख्दैछु त।
म प्रकाश, अस्ति भर्खर अस्ट्रेलियाबाट आएको हो। त्यसो भएर हजुरको नजरमा म नौलो मान्छे हुँ। बाई the way, हजुरको नाम के हो?
मेरो नाम पूजा।
पूजा, नाइस नेम। अनि तपाईँको स्वर कति मिठो, रात दिन सुनिरहँ झैँ लाग्ने। अनि म्यारिड हो तपाईँ? I mean बिहा भयो?
के लाग्छ तपाईँलाई, मेरो बिहे भए जस्तो देखिन्छ?
मैले यसलाई पटाउँदैछु कि यसले मलाई पटाउँदैछ? टोटल कन्फ्युज भएँ म। उफ।
हेलो अस्ट्रेलियन मान्छे, कता हराएको?
होइन, कतै होइन। अनि यो सुनसान ठाउँमा तपाईँ एक्लै कसैलाई कुर्दै हो?
किन?
मलाई घुमाइ फिराइ कुरा गर्न आउँदैन। विवाह गरेर बुढीलाई अस्ट्रेलिया लाने सोचमा आएको हो। मलाई तपाईँ साह्रै मन पर्यो। के तपाईँ मसँग विवाह गर्नुहुन्छ?
विवाह? पहिल्यै भेट्ने? मजाक नगर्नु।
ओके, हजुरलाई मजाक लाग्छ भने म अर्को खोज्छु।
सुन पनि टन्न लगाएको छ, अनि विवाह गरेर बुढीलाई अस्ट्रेलिया लिएर जाने रे। यस्तो मौका गुमाउनु हुँदैन।
हेलो, के भयो?
ओके, म रेडी छु।
रियल्ली? त्यसो भए भोलि होटलमा भेटौँला।
होटेलमा? किन?
हनिमुन मनाउला अनि विवाहको फिक्स पनि गरौँला।
ओके, अहिले तपाईँ जानु, मेरो दाइ आउँदै हुनुहुन्छ, हामीलाई यहाँ देख्नुभयो भने फेरि बवाल हुन्छ।
हुन्छ, अहिलेलाई म जान्छु। भोलि चाहिँ टाइममै आउनु ल। Okay, bye.
केटो चाहिँ गाँठेसवाला नै रहेछ।
Welcome पूजाज्यू, आउनुहोस् बस्नुहोस्।
यसरी नहेर्नुहोस् न, मलाई त कस्तो डर लाग्यो। आँखा पनि कति नसालु, त्यही आँखामा डुबिरहँ जस्तो लाग्यो।
डुबेर त बस्न हुन्थ्यो नि, तर तिम्रो बुढालाई थाहा पायो भने?
What? के भन्नुभएको? मेरो बुढा? मेरो त बिहे भएकै छैन।
वाह पूजा वाह। अनि म को हो?
अरे तिमी यहाँ?
हो, म यहाँ। अनि तिमी यहाँ किन?
म उहाँको बुढीलाई भेट्न आएको। कस्तो
म उहाँको बुढीलाई भेट्न आएको।
चुप लाग! अझै झुट बोल्न लाज लाग्दैन? म तेरो लागि चाहिँ दिन रात नभनिकन चाहिँ कति दुःख मेरो गर्छ, आफ्नो दाजुभाइ दिदीबहिनी बाउ आमा सबै छोडेर चाहिँ तेरो पछि तेरो लागि चाहिँ म यसरी कुट्ने, तेरो लागि दुःख कष्ट भेट्ने। तर तँ भने आज पैसाकै लागि तैँले औकात देखाइस् आफ्नो, त यहाँसम्म सुत्न आइस्।
कसम बुढा, मलाई बुझ्ने कोसिस गर्नुहोस्। म उहाँसँग सुत्न आएको होइन, म उहाँको बुढीलाई भेट्न आएको। भन्नुहोस् न सर।
अझै सङ्ग पार्छस्? जसलाई तैँले सर भन्नुहोस् त्यो मेरो साथी प्रकाश हो। यो सबै रचेको प्लानिङ हामीले हो।
प्लान? छी, यी सब कुरा गर्न तपाईँलाई लाज लागेन?
लाज? के को लाज? तपाईँलाई यो होटलमा आउनु त लाज लागेन?
तपाईँले हाम्रो लाइफ बिगारेर के पाउनुभयो र यस्तो घिनलाग्ने काम गर्नुभयो?
सरी, मलाई यस्तो गर्ने रहर थिएन। मलाई मेरो साथीको धेरै चिन्ता छ, किनकि उसले तपाईँलाई धेरै विश्वास गर्छ र आफूलाई भन्दा धेरै माया गर्छ। आज तपाईँकै कारण ऊ घायल भएको छ।
बुढा, मलाई माफ गरिदेऊ। मबाट अब कहिले यस्तो भुल हुने छैन।
तिमीलाई मैले माफ कसरी दिउँ? तिम्रो यही मात्रै भुल भएको भए सायद मैले माफ दिन्थेँ होला, तर तिम्रो बाहिर पनि अफेयर छ।
बुढा, मेरो अरूसँग कुनै अफेयर छैन।
तिमी कति सजिलो झुट बोल्छौ है। भाइ, भाइ, यो को हो त? अब तिमी दुईजनाले घरघरी खाऊ।
सरी दाइ, आज म उसलाई अपनाउनु भनेर आएको थिएँ, तर आज आएर उसले तपाईँको मात्र होइन मेरो पनि विश्वास तोडेको छ। त्यसैले म उसलाई स्वीकार्न सक्दिनँ।
हुन्छ।